श्री तारतम सागरको नेपाली स्वरूपको खुलासाको दशौं प्रकरण। महामती भन्नुहुन्छ, मैले संसारका चातुर्यपूर्ण ज्ञान पढेको छैन, तर सद्गुरु प्रदत्त तारतम ज्ञानद्वारा परमधामको यथार्थता र पूर्ण परिचयका कुरा स्पष्ट भन्दैछु, जसलाई ईसा र मुहम्मद रसुलले भनेका छन्। सृष्टिको प्रारम्भदेखि लिएर मध्य तथा आजसम्म सबै मानवले परमात्माको खोज गरे, तर कसैलाई यति मात्र पनि शुद्ध भएन परमात्मा कहाँ छन् र हामी को हौं। हामी ब्रह्मात्माहरूलाई पनि यो ज्ञान थिएन, हामी स्वयं को हौं र संसारका यी को हुन्। परमात्माले तिनलाई यस्तो छलपूर्ण खेल देखाउनु भयो। यति मात्र होइन, तिनलाई यो पनि शुद्धि भएन परमात्मा उनका सन्देशवाहक रसुल तथा तिनको समुदाय कुन हो, ब्रह्मात्माहरू को हुन्, ईश्वरी सृष्टि को हुन्, मानव तथा देवगण को कहलाउँछन्। वेद तथा कतिपय ग्रन्थ पढ्ने अनेक विद्वान भए, तर कसैको हृदयमा यस विषयमा ज्ञानको प्रकाश भएन। सबै साधकहरूले आफ्नो बुद्धि अनुसार खोजे, तर कसैले पनि परमात्मालाई प्राप्त गर्न सकेनन्। सबै साधक नश्वर संसारमा नै खोज्दै थाके, कोही पनि संसारको मूलसम्म पुग्न सकेनन्। कुरानमा यस्तो उल्लेख गरिएको छ, सिकन्दरले धेरै दौड लगायो, तर त्यसले अमरत्व प्राप्त गर्न सकेन। सबै पैगम्बरको यस्तै कथन छ। कसैले पनि अहिलेसम्म अखण्ड मुक्ति स्थानलाई प्राप्त गरेका छैनन्। सबै मत मतान्तरका मानिसहरूले आफ्ना गुरुजनद्वारा बताइएका मार्गमा हिँडेर खोजे, सबैले यस्तै भने, तिनलाई अखण्ड धामको प्राप्ति भएन। कतिपय ग्रन्थमा भनिएको छ, यस नश्वर संसारका मानिसहरू वैकुण्ठको बुद्धिका आधारमा परमात्माको खोजी गर्दछन्। त्यसकारण ती ज्योति स्वरूप तथा शून्य निराकारलाई नाघेर जान सक्दैनन्। सबै मानिसहरूले धर्मको बाह्य आचरण अर्थात् कर्मकाण्डलाई नै शिरोधार्य गरेका छन्। तिनलाई आफ्नो र परमात्माको शुद्धि भएन, त्यसकारण ती सबै भ्रममा बसिरहे। यसरी हिन्दू अथवा मुसलमान सबै बाह्य आचरणमा नै झगडा गरेर अलग अलग भए। संसारका अरू मानिसहरूका विषय के भनौँ, अहंकारको भावनाले नै सबैलाई झगडा गराइरहेको छ। सबै मानिसहरूले धर्मग्रन्थको बाह्य अर्थ लिएर आफ्नो अहंकारको पोषण गरे। त्यसकारण ती परमात्मादेखि विमुख भएर विभिन्न समुदायमा बाँधिएर एक अर्काका पंक्तिमा बाँधिएर गए। सबै भन्दछन्, सबै मानिसहरूको शरीर पञ्चमहाभूतको हुनाले एउटै छ र सबैमा श्वास प्रश्वास पनि समान छ। यी सबै यस्तो पनि भन्दछन्, सबैका परमात्मा एकै छन्, तर सबैका भिन्न भिन्न रीतिरिवाजले नै परस्पर झगडा गराइरहेका छन्। कयामत प्रलयको संकेत के हो, अन्तमा प्रलय कसरी हुन्छ, यी सबै कुरा कुरानमा लेखिएका छन्, तर कसैलाई पनि यस विषयमा शुद्धि छैन। यी महिमामय रात्रि के हो, हजुर कोसर ताल कस्तो छ, यी सबै कुराको शुद्धि कसैलाई भएन। कुरान आदि धर्मग्रन्थ केका लागि हुन्? कुरानमा त्योभन्दा पहिले अवतरित धर्मग्रन्थ जम्बुर, तोरात, बाइबल आदिलाई निरस्त गरेर ती सबैलाई मान्ने समुदायलाई अवज्ञाकारी मानिएको छ। तापनि कसैलाई यो शुद्धि भएन। ब्रह्मात्माहरूको समुदायको यति विशेषता किन गरियो? सबै पैगम्बर को हुन्? तिनले अन्तिम समयको के संकेत दिएका छन्? ब्रह्मात्माहरू यस संसारमा कहाँबाट अवतरित भएका हुन्? अवज्ञाकारी जीव कहाँबाट उत्पन्न भएका हुन्? यी सबैको शुद्धि कसैलाई छैन। अन्तिम समयमा न्यायाधीश बनेर आएका परमात्माबाट कस्तो न्याय हुनेछ? संसारका मानिसहरूलाई उनको दर्शन कसरी हुनेछ? कुन मानिसलाई अखण्ड मुक्ति स्थानमा मुक्ति मिल्नेछ? को नरकको आगोमा बलेर शुद्ध हुनेछ? कुन आत्माहरूलाई कयामतका दिन प्रकट गर्ने अधिकार दिएको छ? यी सबै शुद्धि कसैलाई पनि भएन। इसराफिल फरिस्ता संसारमा किन आउनेछ र किन स्वर फुक्नेछ? त्यसको स्वर फुक्नाले पहाड कसरी उड्नेछन्? त्यस बेला कुन परमात्मा नजिक मानिनेछन्?
को उनीहरूबाट टाढा हुनेछन्, यी शुद्धि कसैलाई पनि भएन। यसरी नुह नबीका नाति तथा याफेस पैगम्बरका पुत्र याजुज र माजुजले संसारका प्राणीहरूलाई कसरी खानेछन्, यो शुद्धि पनि कसैलाई भएन। प्रलयको संकेतमा भनिएको छ, त्यसबेला दज्जाल गधामा चढेर आउनेछ। त्यस गधाको उचाइ आकाशसम्म हुनेछ, यहाँसम्म कि सात समुद्रको पानी पनि त्यसको जाङसम्म आउने छैन। कुरानका पाठकहरूलाई न दज्जालको परिचय भयो र न दावातुल अर्जको। ती मानिसहरूलाई यो पनि शुद्धि भएन, पश्चिमबाट सूर्योदय कसरी हुनेछ। ती मानिसहरूलाई ब्रह्मात्माहरूको संख्याको पनि ज्ञान छैन र तिनै प्रकारका आत्माहरूको पनि शुद्धि छैन। वास्तवमा कुरानका गूढार्थ स्पष्ट नभई तीन सृष्टिको अन्तर पनि थाहा हुँदैन। प्रलयको समयमा कब्रबाट मुर्दाहरू जाग्नेछन्, यस्तो कुरानमा लेखिएको छ। 14 लोकका प्राणीहरूमध्ये अनेक मानिसहरूले वेद र कतेबको अध्ययन गरे, तर कसैलाई पनि यो कुराको शुद्धि भएन, कब्र चिहानबाट मुर्दा कसरी जाग्नेछ। जब सद्गुरुले मलाई तारतम्य ज्ञान प्रदान गरेर यी सबै कुराको शुद्धि दिनुभयो, तब यी सबै रहस्य स्पष्ट भए। तब थाहा भयो कि शून्य निराकार तलका सबै लोक कालका गाँसले युक्त छन्। संसारका मानिसहरू शून्य निराकारलाई नै ब्रह्म मानेर त्यसलाई बेचुन, बेचगुन, बेसब्बी तथा बेनिमुन भन्दछन्। फेरि यसै शून्यलाई माया नाम दिई भन्दछन्। यसैबाट सम्पूर्ण सृष्टिको उत्पत्ति भएको हो। केही मानिसको भनाइ छ, यी सबै कर्म हुन्, किनभने सबै जीवलाई कर्मले नै बाँधेर राखेको छ। अनेक मानिसहरू यसै शून्यलाई परमात्मा मान्दछन्। फेरि यस्तो पनि भन्दछन्, यो त काल हो, यो काल नै सबैलाई आफ्नो मायाजन्य कल्पनामा नचाउँदै अन्तमा सबैलाई खान्छ। यसैलाई शून्य, निराकार, निर्गुण, निरञ्जन आदि विभिन्न नाम दिएका छन्। यसरी विभिन्न सम्प्रदायका मानिसहरूले परमात्माका विभिन्न नाम राखेका छन्। संसारका मानिसहरू क्षर तथा अक्षरका विषयमा बारम्बार विचार गर्दछन्, तर नश्वर भवसागरमा नै गोता लगाउँछन्। तिनका दृष्टि अखण्ड परमधामसम्म पुग्दैनन्। यस्ता तथाकथित ज्ञानीहरू यसै जगतलाई कहिले क्षर कहिले अक्षर भन्दछन् र क्षर अक्षरको चक्रमा गोता खाइरहन्छन्। यस प्रकार संसारका मानिसहरू क्षर तथा अक्षरको विषयमा बारम्बार कुरा गर्दछन्। वास्तवमा यी सबै क्षर ब्रह्माण्डमा नै गोता लगाइरहेका छन्। योभन्दा अगाडि ती एक शब्द पनि उच्चारण गर्न सक्दैनन्। म पनि यसै अज्ञान अन्धकारमा नै निमग्न थिएँ। मलाई दिन या रातको पनि शुद्धि थिएन। यस्तो परिस्थितिमा म माथि सद्गुरुको जस्तो कृपा भयो त्यसको वर्णन म आफ्ना सम्बन्धी आत्माहरूसँग गर्दछु। जब सद्गुरुले मलाई तारतम्य ज्ञान दिएर सम्झाउनु भयो तब मलाई क्षर अक्षरको शुद्धि भयो। यति मात्र होइन, तब अक्षरधाम तथा अक्षरातीत परमधामका सबै वास्तविकता मलाई स्पष्ट भयो। हृदयमा विश्वास धारण गरेर जसलाई मान्नु छ तिनले यी कुरा मान्नु। मलाई त ब्रह्मात्माहरूका लागि आफ्ना सम्बन्धी मानेर निश्चयपूर्वक भन्नु नै छ। विश्वास राखेर लाभ लिने समय यही हो। भविष्यमा त संसारका सबै जीव जम्मा हुनेछन्। जब प्रायश्चितका सबै द्वार बन्द हुनेछन् तब विश्वास गरेर पनि के लाभ हुन्छ? जसलाई विश्वास गर्नु छ तिनले विश्वास गरून्। मैले त यो आफूमा बितेको कुरा गरेँ। भविष्यमा सबै आत्माहरू तारतम्य ज्ञानद्वारा यसमाथि विश्वास गर्नेछन्। मलाई ब्रह्मस्वरूप सद्गुरुले यही भन्नुभएको हो। श्री श्यामाजी परमधामबाट सद्गुरु रूपमा यहाँ आएर मसँग मिल्नुभयो। उहाँले यसरी भन्नुभयो, तिमी ब्रह्मात्माहरू अखण्ड परमधामबाट यहाँ आएका छौ। तिमीहरूलाई बोलाउनका लागि परमात्माले मलाई यहाँ पठाउनु भएको हो। तिमीहरू यहाँ मायाजन्य खेल हेर्नका लागि आएका हौ। यस खेलको रचना तिमीहरूकै लागि गरिएको हो। यसलाई हेरेर अब परमधाम फर्क।
तिमीहरूलाई बोलाउनका लागि नै म यहाँ आउनु पर्यो। वास्तवमा तिमीहरू आफ्नो घर परमधाम नै बसेर यो स्वप्नमय खेल हेरिरहेका छौ। हामी तिमीहरूलाई यो खेल देखाउनका लागि आएका हौं। अब चाँडै नै यसलाई हेरेर आफ्नो घर हिँड। यसरी सद्गुरुले तारतम ज्ञान दिएर जगतको नश्वरता स्पष्ट गरिदिनुभयो र अक्षरधाम सदरतुल मुतहा तथा परमधाम अर्श अजीमको अखण्डताको परिचय गराउनुभयो। विभिन्न धर्म ग्रन्थहरूको साक्षी दिएर परको द्वार खोलिदिनुभयो। तब मलाई थाहा भयो यस महिमामयी रात्रिको तेस्रो खण्डमा हामी जागरणी लीला गरिरहेका छौँ। योभन्दा पहिले यस महिमामयी रात्रिमा दुई पटक हामी अवतरित भएका थियौँ, तर यी दुवै लीलामा हाम्रा कामना पूर्ण भएनन्। यसरी सद्गुरुले सबै धर्म ग्रन्थका रहस्यमाथि परेका पर्दा हटाएर तिनको साक्षी दिनुभयो र भन्नुभयो, महिमामयी रात्रिको तेस्रो खण्डको यो मायामय खेल वास्तवमा दुःखको घर हो। सद्गुरुले अरू पनि भन्नुभयो, वास्तवमा ब्रह्मात्माहरू परमधाममा बसेर नै यो खेल हेरिरहेका छन्। यस कल्पनामय संसारमा न कोही आएका छन् र न तिनलाई फर्केर जानु पर्दछ। तिमीहरू सम्झिरहेका छौ परमधाम टाढा छैन। वास्तवमा परमधाम चित्तवृत्तिद्वारा अति नै नजिक छ। यी 14 लोकमा कुनै पनि वस्तु अखण्ड छैन, तर तारतम ज्ञानद्वारा सद्गुरुले हामीलाई अखण्ड परमधामको दर्शन गराउनुभयो। यति मात्र होइन, परम
आशिक मेरा नाम रू अल्लाह, आशिक मेरा नाम, आशिक मेरा नाम रू अल्लाह, आशिक मेरा नाम। इश्क मेरा रूहन सो मेरा उम्मत में आराम। आशिक मेरा नाम रू अल्लाह, आशिक मेरा नाम।